ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। आदरणीय ज्योतिष जिज्ञासु मित्रजनहरू, यहाँहरूलाई श्री राधाकृष्ण ज्योतिष परामर्श च्यानलमा हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म प्रस्तोता वैकुण्ठ शरण खतिवडा। सदा जस्तै आज पनि म नयाँ एपिसोड लिएर आइरहेको छु। आजको एपिसोड छ सफल व्यापार योग कसरी बन्छ, उदाहरण कुण्डली सहित अत्यन्त सुन्दर कुण्डली लिएर आइरहेको छु। र मलाई यो एपिसोड बनाउन त्यति जाँगर किन आएन भन्दाखेरि जब मैले बनाएका भिडियोहरू प्रत्यक्ष रूपमा कुण्डली विश्लेषण गर्नको लागि सहयोगी भूमिका निर्वाह गर्दछन्, किनकि यी सूत्र अनुसारको हामीले कुण्डली विश्लेषण गर्यौं, काहीँ घटित गर्यौं भनेदेखि ती पक्का पक्का भविष्यवाणी गर्नलाई पक्का सूत्र हुन्छन्। त्यस्ता मात्रै कुण्डली अध्ययन गरिकन, खोज गरिकन, अनुसन्धान गरिकन ल्याएका हुन्छन्। परन्तु ल्याएर सम्प्रेषण गरिसके उपरान्त त्यति लाइक, सब्सक्राइब र सेयर गरेको पाइँदैन र भ्युज कम भएको हुनाले मलाई भिडियो बनाउन अल्छी लागेर मैले एक महिनासम्म नबनाइकन बसेको हुँ। र भ्युज जति बढ्यो हामीलाई पनि त्यति उत्साहवर्धन हुन्छ भिडियो बनाउनको लागि। तथापि पनि मैले आज यो भिडियो पस्किन गइरहेको छु। अत्यन्तै सफल व्यापारी योग, यो कसको कुण्डली हो म यहाँहरूलाई पछिबाट बताउने छु। हामी हेर्न सक्छौँ यो कुण्डलीमा तुला लग्न रहेको छ। लग्नमा स्वयं राहु बसेका छन् भनेदेखि द्वितीय स्थानमा शनि वृश्चिक राशिमा, धनु राशिमा चन्द्रमा तृतीय स्थानमा, त्यस्तै सप्तम स्थानमा सूर्य, केतु, बुध र शुक्र रहेका छन्। अष्टम स्थानमा मंगल र एकादश स्थानमा सिंहका बृहस्पति हामी यो कुण्डलीमा हेर्न सक्छौँ। त यो कुण्डली हामी स्वभावैले हेर्न सक्छौँ। तुला लग्नको कुण्डली स्वयं तुला भनेको व्यापारसँग सम्बन्ध राख्ने कुण्डली भएको हुनाले तुला लग्न रहेको छ। लग्नको मालिक केन्द्रमा अर्थात् व्यापार भाव सप्तम भावमा बसिरहेका अवस्था छ भने अर्को हामी हेर्न सक्छौँ प्रपर्टी पैतृक सम्पत्तिको स्थानको स्वामी मंगल अष्टम स्थानमा गएर स्वस्थानलाई पूर्ण दृष्टिले हेरिरहेका छन् र प्रपर्टी र विद्या भावको स्वामी, बुद्धि विवेक भावको स्वामी शनि द्वितीय स्थानमा गएर अत्यन्त राम्रो योग बनेको छ। धनेश, पञ्चमेश र चतुर्थेशको परस्पर सम्बन्ध, दृष्टि सम्बन्ध बनिरहेको छ। हामी हेर्न सक्छौँ। त्यस्तै कर्मक्षेत्रको स्वामी स्वयं पराक्रम भावमा तृतीय स्थानमा दशौं स्थानको चन्द्रमा पराक्रम भावमा, त्यस्तै पराक्रम भावको मालिक बृहस्पति लाभ स्थानमा बसेर व्यापार भावलाई, बुद्धि विवेक भावलाई देखिरहेका छन् भने त्यस्तै गरिकन पराक्रम भावमा पनि प्रष्ट रूपमा उनको दृष्टि परिरहेको छ। अब हामी यहाँ हेर्न सक्छौँ। त्यस्तै गरिकन हामी यहाँ कुण्डलीमा सप्तम स्थानमा शुक्र बुधले लक्ष्मी नारायण योग निर्माण गरेको छ भने सूर्य र बुधको योगले यहाँ अति राम्रो बुधादित्य योगको निर्माण गरेको छ। भला सूर्य र केतुले ग्रहण योग यहाँ आएको छ, तर यो ग्रहण योगको समेत पनि यहाँ प्रभाव परेको छैन, प्रभाव परेन ग्रहण योगको, किनकि यहाँ स्वयं लाभे सूर्य केतुसँग उच्च भएको हुनाले उच्चया स्वराशिसँग बसेको केतुले त्यसका गुणलाई, त्यो भावको फललाई 5 गुणा अभिवृद्धि गर्ने भएको हुनाले यहाँ लाभे सूर्य नै व्यापार भावमा उच्चको भएर बसेको छ र साथमा केतु पनि बसेको हुनाले व्यापारलाई 5 गुणा वृद्धि गर्ने योग बनेर यो अत्यन्तै सफल व्यापार योग बनेको छ र एसियाकै महाधनी योग, पृथ्वीको धन कुबेर योग, एसियाको धन कुबेर योग निर्माण यसैद्वारा बनेको छ। यहाँ धन कुबेर योग बनाउन अर्थात् एसियाको महाधनी योग बनाउन केले सहयोग गरौँ भन्दाखेरि लाभे सूर्य उच्च भएर व्यापार भावमा, कसका घरमा? धनेश मंगलका घरमा, कसको साथमा? केतु, जसले गर्दाखेरि 5 गुणा अभिवृद्धि गरिदियो यहाँ व्यापार योगलाई। र त्यस्तै लग्नको मालिक स्वयं शुक्र हो, लग्न भावको मालिक स्वयं शुक्र भाग्येश बुधसँग सम्बन्ध राखेर लक्ष्मी नारायण योग बन्यो। भाग्य र आफ्नो बुद्धिद्वारा या लक्ष्मी नारायण योगको निर्माण भएको छ। त्यति मात्र होइन, यो कुण्डलीमा अरू पनि अत्यन्त सुन्दर सुन्दर योगहरू बनेका छन्। हामी हेर्न सक्छौँ श्री महालक्ष्मी योग बनेको छ यो कुण्डलीमा। किन भन्दाखेरि पञ्चमेश र भाग्येश उपर, पञ्चमेश र भाग्येश उपर यदि शुभ ग्रहको दृष्टि छ भनेदेखि त्यस अवस्थामा श्री महालक्ष्मी योग बनेको छ। पञ्चमेशमा नभएर पञ्चम भावमा पनि बृहस्पतिको सप्तम दृष्टि अनि भाग्येश बुध उपर बृहस्पतिको दृष्टि भएको हुनाले श्री महालक्ष्मी योग बनेको छ यसै कुण्डलीमा। अर्को पनि बनेको छ यहाँ अत्यन्त राम्रो योग बनेको छ, भाग्येश बुध एउटै बनेको छ यहाँ, साथसाथमा शुक्र पनि छन्। यी भाग्येश बुध शुक्र कुनै पनि केन्द्र त्रिकोणमा छन् भनेदेखि त्यस्तो अवस्थामा विष्णु योग बन्छ या भाग्य स्वयं बुध अनि त्यसपछि बुध आफू भइहाल्यो, बुध र भाग्येश र शुक्र पनि सप्तम स्थानमा गएर बसेको हुनाले या विष्णु योग बनेको छ। यी व्यक्ति अत्यन्तै सरल, दयालु भावका, नयाँ नयाँ आविष्कारक योग गर्न सक्ने, आविष्कार नयाँ नयाँ चिजहरू, नयाँ नयाँ प्रयोगहरू, नयाँ नयाँ प्रयोगबाट व्यापार गर्न सक्ने योग बनेको छ, विष्णु योग बनेको छ यो कुण्डलीमा। अर्को हामी हेर्न सक्छौँ लग्नेश शुक्र अनि सूर्य केन्द्र त्रिकोणमा बनेको छ, जसले गर्दाखेरि साहस योग मात्रै नबनेर महेश्वर योग पनि बनेको छ। त्यसकारण यहाँ साहसी, क्रोधलाई पनि दबाएर मुस्कुराउन सक्ने क्षमता बनाएको छ। यो योग पनि यस कुण्डलीमा निर्मित भएको छ, जसलाई महेश्वर योग भनिन्छ। त्यस्तै अत्यन्त सुन्दर पराक्रमेशलाई धनेश र व्यापारेशको दृष्टि। पराक्रमेश भनेको को हो भन्दाखेरि बृहस्पति, धनेश भनेको को हो मंगल, व्यापारेश भनेको को हो मंगल। चतुर्थ दृष्टिले देखिरहेको अवस्था यहाँ देख्न सकिन्छ। त्यसकारण व्यापार योग अत्यन्त धनाढ्य योग बन्न गएको छ यो कुण्डलीमा। यदि तपाईको पनि कुण्डलीमा यस्ता योग छन् भनेदेखि तपाई सफल व्यापारी बन्न सक्नुहुनेछ। तपाईको सन्तानको, तपाईको कसैको आफन्तको कुण्डली विश्लेषण गरेर आफै हेर्न सक्नुहुन्छ या हामीलाई देखाउन सक्नुहुन्छ। र यो कुण्डली मैले यहाँहरूलाई कुण्डली विश्लेषण छोटो रूपमा यहाँ प्रस्तुत गरेँ, तपाई हेर्न सक्नुहुन्छ। र यहाँहरूले पनि माया गरेर सेयर, सब्सक्राइब, लाइक गरेर अधिकभन्दा अधिक व्यक्तिहरूलाई यो भिडियो पुर्याएर हजुरहरूले यस माध्यमबाट मलाई सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वास गर्दछु। जति भ्युज बढ्यो हामी युट्युबरहरूलाई त्यति नै जाँगर लाग्छ, नत्र हामीलाई जाँगर पनि लाग्दैन। अब यहाँ हेर्नु, यसको भ्युज अनुसारको म अब फेरि कुण्डली विश्लेषणका विषयहरूलाई नयाँ नयाँ प्रयोगहरूलाई लिएर आउनेछु। यो कुण्डली कसको हो भन्दाखेरि मुकेश अम्बानी, तपाईहरुले नाम सुन्नुभएको अत्यन्त धनाढ्य एसियाकै महाधनी मुकेश अम्बानी, उनको कुण्डली हो। उनको जन्म अप्रिल 19 तारिक 1957 मा बेलुकाको 7:53 भएको यो कुण्डली हो, तपाईले हेर्न सक्नुहुन्छ। यति भन्दै मेरा वाणीलाई यहीँ विश्राम गर्छु। जय श्री राम।